अमेरिकामा यु*द्ध लड्ने हति*यारको खडेरी परेकै हो त? किन पछि हटे ट्रम्प? अमेरिकी राजनीति र विश्व सैन्य मञ्चमा आक्रामक छवि बनाएका डोनाल्ड ट्रम्पले इरानमाथि गर्ने भनिएको अहिलेसम्मकै ठूलो सैन्य कारबाहीलाई अचानक रोकेर विश्वलाई नै चकित तुल्याएका छन्। लगातार 13 रातसम्म इरानका सैन्य अखडाहरूमा आगो ओकलिरहेको अमेरिकी युद्ध विमान र मिसाइलहरू शुक्रबार राति भने मौन रहे। The New York times जस्ता प्रतिष्ठित सञ्चार माध्यमहरूले यसलाई ट्रम्पको एउटा अप्रत्याशित निर्णयका रूपमा व्याख्या गरेका छन्। अब प्रश्न उठ्छ, के सधैँ इरानलाई छिद्याउँछु भन्ने गर्जन गर्ने ट्रम्प डराएका हुन् वा यो कुनै ठूलो विनाश अघिको भयानक सन्नाटा हो? यो निर्णयको पछाडि कुनै कायरता होइन, बरु अमेरिकी सैन्य शक्तिको एउटा डरलाग्दो प्राविधिक कमजोरी र इरानमाथिको बढ्दो प्रतिरोधात्मक क्षमता लुकेको देखिन्छ। शुक्रबार व्हाइट हाउसमा एउटा उच्चस्तरीय बैठक बस्यो। ट्रम्प आफ्ना शीर्ष सल्लाहकारहरू र मन्त्रीपरिषदका सदस्यहरूसँग इरानका ऊर्जा संरचना र आणविक केन्द्रहरू ध्वस्त पार्ने अन्तिम योजनामा हस्ताक्षर गर्न तयार थिए। तर बैठकको मोड तब फेरियो जब जोइन्ट चिफ्स अफ स्टाफका अध्यक्ष जनरल ड्यान केनले एउटा डरलाग्दो रिपोर्ट पेश गरे। जनरल केनको स्पष्ट चेतावनी थियो कि यदि हामीले अहिले ठूलो आक्रमण गर्यौँ भने हाम्रा सैनिकहरूको रक्षा गर्ने कवच हामीसँग छैन। उनले मध्यपूर्वमा तैनात अमेरिकी सैनिक र उसका सहयोगी राष्ट्रहरू इजरायल, साउदी अरब, युएईको सुरक्षा इरानको मिसाइल वर्षाबाट जोगाउन नसकिने तथ्य राखे। यसले ट्रम्पलाई सोच्न बाध्य बनायो। कुनै पनि युद्ध जित्नका लागि केवल आक्रमण गरेर पुग्दैन, दुश्मनको आक्रमण रोक्ने क्षमता पनि चाहिन्छ। अमेरिकाको गौरव मानिने पेट्रियट इन्टरसेप्टर मिसाइलको भण्डार गम्भीर रूपमा घट्दै गएको सैन्य अधिकारीहरूले खुलासा गरेका छन्। रिपोर्ट अनुसार अप्रिलको अन्त्यसम्ममा अमेरिकाले 1200 भन्दा बढी पेट्रियट मिसाइलहरू प्रयोग गरिसकेको छ। एउटा पेट्रियट मिसाइलको मूल्य लाखौँ डलर पर्छ र यो बनाउन धेरै नै समय लाग्छ। इरानले सस्तो ड्रोन र मिसाइलहरू प्रयोग गरेर अमेरिकाको महँगो रक्षा प्रणालीलाई रित्तो गरिदिएको छ। यदि ट्रम्पले अहिले ठूलो हमला गरेको भए इरानले गर्ने जवाबी हमला रोक्न अमेरिकाको हवाई रक्षा प्रणालीसँग पर्याप्त इन्टरसेप्टर हुने थिएनन्। ट्रम्पले बुझे, रित्तो बन्दुक लिएर बाघको खोरमा पस्नु आत्महत्या सरह हो। ट्रम्प पछि हट्नुको अर्को मुख्य कारण बहराइनमा रहेको अमेरिकी नौसैनिकको अखडामाथि भएको इरानी हमला पनि हो। इरानले केवल चेतावनी मात्रै दिएन, उसले अमेरिकी नौसैनिक अखडाको सुरक्षा घेरा तोडेर ड्रोन र मिसाइल प्रहार गर्यो। त्यही भएका ठूला विस्फोटहरूले अमेरिकालाई यो सन्देश दियो कि हामी तिम्रो घरभित्रै छिरेर प्रहार गर्न सक्छौँ। यो हमलाले पेन्टागनका अधिकारीहरूको निन्द्रा उडाइदिएको छ। यदि एउटा सानो ड्रोनले अमेरिकी नौसैनिक अखडामाथि यति ठूलो क्षति पुर्याउन सक्छ भने पूर्ण स्तरको युद्धमा अमेरिकाले कति सैनिक गुमाउनु पर्ला? यो डरले ट्रम्पको इगोमाथि रियालिटीले प्रहार गर्यो। हालै जोर्डनमा 3 जना अमेरिकी सैनिकको मृत्यु भएको घटनाले अमेरिकाभित्रै ठूलो राजनीतिक हलचल पैदा गरेको छ। इरानी ब्यालिस्टिक मिसाइल अमेरिकी एन्टी मिसाइल प्रणालीलाई उछेल्दै सुरक्षा घेरा तोडेर भित्र छिर्नुले अमेरिकी प्रविधिको कमजोरी उदाङ्गो पारेको छ। ट्रम्पलाई आफ्ना सल्लाहकारहरूले सम्झाए कि यदि युद्ध चर्कियो र सयौँ अमेरिकी सैनिकहरूको लास कफिनमा फर्किन थाल्यो भने उसको राजनीतिक करियर र अमेरिका फर्स्टको नारा धुलोमा मिल्नेछ। जोर्डनको त्यो एउटा मिसाइलले अमेरिकाको शक्तिशाली मानिने रक्षा प्रणालीको भ्रम तोडिदिएको छ। यसलाई डर भन्नुभन्दा पनि सामरिक बाध्यता भन्न उपयुक्त हुन्छ। ट्रम्पको चरित्र व्यापारिकको हो। उनी कुनै पनि सम्झौता वा युद्धमा आफ्नो घाटा र नाफा हेर्छन्। अहिलेको अवस्थामा इरानसँग युद्ध गर्दा अमेरिकालाई सैन्य र आर्थिक दुवै रूपमा ठूलो घाटा हुने निश्चित छ। 13 दिनसम्मको बमबारीले इरानलाई कमजोर बनाउनुको सट्टा झन आक्रामक बनाएको देखियो। ट्रम्पले महसुस गरे कि इरान इराक वा लिबिया जस्तो कमजोर राष्ट्र होइन। इरानसँग जमिनमा लड्न सक्ने विशाल सेना र आकाशमा अमेरिकी प्रविधिलाई चुनौती दिन सक्ने मिसाइल प्रविधि छ।
त्यसैले ट्रम्पले ब्याक हुनुलाई नै बुद्धिमानी ठाने। उनले आफ्नो निर्णयलाई सेनालाई पुनः सङ्गठित गर्ने र हतियारको भण्डारण गर्ने समयको रूपमा व्याख्या गर्न लगाएका छन्। पेन्टागोनले हमला रोके पनि मध्यपूर्वमा थप सैन्य बल र हतियार पठाउन भने रोकिएको छैन। यसको अर्थ हो, अमेरिका अहिले डिफेन्सिभ मुडमा छ, तर उसले आफ्नो अफेन्सिभ योजना त्यागेको छैन। अमेरिकी रणनीतिकारहरूले इरानका ऊर्जा संरचनाको आणविक केन्द्रलाई ध्वस्त पार्ने विकल्पहरू अझै पनि टेबलमा राखेका छन्, तर यी योजनाहरू कार्यान्वयन गर्न अमेरिकालाई थप प्याट्रियट मिसाइल र हवाई रक्षा कवचको आवश्यकता पर्छ। ट्रम्पले शुक्रबार राति हमला रोकेर इरानलाई एउटा कूटनैतिक मौका दिएका हुन् वा आफ्नै सेनाको रित्तो ढुकुटी भर्न समय मागेका हुन्, त्यो भविष्यले बताउनेछ। डोनाल्ड ट्रम्पको यो निर्णयले विश्वलाई एकपटक फेरि अनिश्चितताको भुमरीमा धकेलिदिएको छ। जोर्डनमा भएको सैनिकको मृत्यु र प्याट्रियट मिसाइलको अभावले महाशक्ति राष्ट्र अमेरिकालाई आफ्नै सीमाभित्र खुम्चिन बाध्य पारेको छ। इरानका लागि यो एउटा ठूलो नैतिक विजय हो। एउटा क्षेत्रीय शक्तिले विश्वको सबैभन्दा शक्तिशाली सेनालाई आफ्ना शर्तहरूमा चल्न बाध्य पारेको छ। ट्रम्पको युटर्नले यो प्रमाणित गर्छ कि आधुनिक युद्ध केवल बमबारीले जितिँदैन, यसका लागि बलियो रक्षा कवच र दीर्घकालीन सैन्य तयारी चाहिन्छ। अहिलेका लागि इरानको आकाशमा अमेरिकी मिसाइलहरूको गर्जन थामिएको छ, तर के यो स्थायी शान्ति हो? पक्कै होइन। यो त केवल हतियारको अभाव र रणनीतिक गल्तीहरू सुधार्नका लागि लिइएको एउटा सानो विश्राम मात्रै हो। ट्रम्प डराएका होइनन्, उनी केवल आफ्नो अर्को चाल चल्नका लागि उपयुक्त समय र पर्याप्त हतियारको पर्खाइमा छन्। तर एउटा कुरा प्रष्ट छ, इरानले अमेरिकाको सुपर पावर दम्भलाई चुनौती दिएर उसलाई आफ्ना निर्णयहरूमा बदल्न बाध्य पारिदिएको छ।